हेलो गाइज, सबैजनालाई नमस्कार छ। चारालीबाट बुधबारेतर्फ चाहिँ अगाडि बढिरहेछौँ। माहौल यस्तो छ, मौसम यस्तो छ आजको। झापामा हल्का शीतल छ आज चाहिँ होइन। न हाम्रो बुधबारेको बाटोमा चाहिँ अब हामी अगाडि बढ्दैछौँ है गाइज। के छ सोल्टी अनि
एकदम शीतल, आनन्द, राम्रो, रमाइलो, मान्छे नभएर बिजोग।
कति बजे पुर्याउँछौ फेरि?
4 बजे।
4 बजे। हामी चाहिँ अहिले बुधबारेको बाटोमा दौडिरहेछौँ सर होइन।
सर र हावा
तपाईँहरू देख्न सक्नुहुन्छ माथि आकाशमा चाहिँ बादल हल्का, बाटो यस्तो छ, शीतल मौसम छ होइन। फिक्कल 34 किलोमिटर यहाँबाट हाम्रो यात्रा चाहिँ जारी छ गाइज। यो अझै बाटो ठुलो हुँदा कस्तो बवाल देखिन्छ होला। न साला
हिँड्दै आउँदैछ, देखेन ऊ पर नानी।
120को स्पिडमा कुद्दा कहिले हो कहिले हो नि।
अब तिम्रो हाम्रो छोराछोरीले
यस्तो छ हाम्रो बुद्ध शान्तिको चाहिँ बुधबारे। ल ल ल ल यहाँ सोल्टीलाई डिबी पर्ला जस्तो छ है। कहाँ जाने पेसेन्जर हुनुहुन्छ होइन?
खाली छ, खाली छ।
खाली छ हजुर, खाली खाली। यहाँसम्म भन्नुभयो?
किन
ए लु मजाले लु चढौँ।
दाइको त गाडी नै भरिसक्यो त।
ख्याल ख्यालमा सोल्टीको गाडी चाहिँ भरिन आँटेको छ गाई चाहिँ होइन।
इलामको गाडीले
4जना मात्रै छ भन्दै रुँदै थियो बिहान मैले फोन गर्दाखेरि सोल्टी।
के
झन् गजब भयो नि बिग ल्याक्टेसनमा त। ल गाइज, सोल्टीले अब हल्का मुस्कान दियो फेरि। अहिले कहिले डिबी पऱ्यो यार बिमा।
अमेरिका पुग्न आँट्यो
भिमे अमेरिका पुग्नु आँटेको छ होइन।
मलाई। अमेरिका
हामी कुरा गरेको थियौँ बुधबारे बजारको। बुधबारे बजार यस्तो छ गाइज।
जापान अहिले
अगाडि मामाहरूको गाडी आउँदैछ। ए आराम से। कस्तो खतरा बादल लागिरहेको छ यार माथि। यहाँ चाहिँ एकदम बाटो एकदम चौडा ठुलो बाटो छ।
बुधबारे बजार, बुधबारे बजार,
दायाँ बायाँ हरन बजाउँदै हिँड्दा फेरि अर्को डिबी पर्छ कि।
बुधबारेबाट अब उकालो लाग्यो। बुधबारे
यस्तो छ हाम्रो बुधबारेको माहौल गाइज।
मन्दीको अवस्था, बर्खा लागेर ऊ पर नि डिबी पर्ला।
अब यो बुधबारे बिच चोकतिरको माहौल हेरौँ है त। टेढे टेढे सोल्टीहरूले अघि क्याप्चर हानिदिइहालेछन् नि यार। यहाँ चाहिँ डिबी स्क्वायर पर्छ कि भनेको परेन होइन। ल गाइज, हामी चाहिँ अहिले ट्याक्कै बर्नेतिर पुग्न लागेका छौँ होइन। बर्नेको चिया बगान आसपासको एरिया हाम्रो भाइरल सिरिज भएको एरियातिर आएका छौँ। सिरिजको फुल पनि अब सकिएछ, अलिअलि फाटफुट मात्रै छ। सिरिज मजाले फुलेको बेलामा त यहाँ खतरा भिडभाड हुन्थ्यो होइन। भिडियो बनाउने, सेल्फी खिच्ने, फोटो खिच्ने, टिकटक बनाउनेहरूको भिडभाड हुन्थ्यो। अहिले चाहिँ अलिक शान्त भएछ। त्यस्तो छ, यही हो भाइरल सिरिज यहाँको होइन। अहिले चाहिँ माहौल शान्त रहेछ यहाँ पनि गाइस। हामी चाहिँ ट्याक्कै झापा छोडेर चाहिँ इलाम प्रवेश गरेको छौँ होइन।
हेलो, म फिदिम जाँदैछु।
इलामको चाहिँ रोङ गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ।
हिँडेँ त।
केही अगाडि चाहिँ जोर कलश भन्ने ठाउँ छ, यहाँको चेकपोस्ट, इलाम र झापाको बोर्डरको चेकपोस्ट होइन।
ए म त माथि जोर कलश। अब खै पुग्दै हुँदैन अहिले, बर्खा लागेको छ, मान्छे
अनि हामी चाहिँ जोर कलश पुग्यौँ गाइस। यही हो जोर कलश भन्ने ठाउँ। यो चाहिँ
मामाहरू सुनसान भयो।
चेकपोस्ट। आज मामाहरू चाहिँ हिलमा उता बस्नुभएको रहेछ कि अगाडि बस्नुभएको छ कि चेकिङमा होइन।
अगाडि त
कहिलेकाहीँ चाहिँ यता अगाडि बस्दैन पनि चेकिङ हानिदिएर हुन्छ। यो चाहिँ ठ्याक्कै यो इलाम प्रवेश गर्दाखेरि चेकिङ गर्ने नाका हो, चेकपोस्ट हो। अब यहाँदेखि चाहिँ हामी उकालो लाग्यौँ। माथि मौसम यस्तो छ, बाटोमा पानी पनि पर्ला जस्तो देखिरहेको छ होइन। यस्तो छ है गाइज। गाइज हामी अहिले ट्याक्कै कुटी डाँडा पुगेको छौँ, सानो पाथिभरा मन्दिर आसपासमा होइन। यहाँको चाहिँ अहिलेको मौसम यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ, पुरा हुस्सु लाग्दैको छ होइन। दिउँसै अँध्यारो भइरहेछ क्या, दिउँसै रात परिदिरहेछ यहाँ। यस्तो छ यहाँको अहिलेको ताजा मौसम। यहाँ अगाडि तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ पाथिभरा मन्दिर आउँदाखेरि चाहिँ पूजा सुरुवात गर्ने ठाउँ यहीँ हो। यहीँदेखि पूजा शुभारम्भ गरेर चाहिँ यहाँ अगाडिबाट सिँढी मार्ग हुँदै उकालो गइन्छ। यता पोखरी भइहाल्यो होइन। यस्तो छ है गाइज, कुटी डाँडातिरको मौसम यस्तो छ, हल्का चिसो चिसो भइरहेछ। म चाहिँ गन्जीमा छु आज, झापामा गर्मी थियो र होइन, हल्का जाडो जाडो पनि भइदिइरहेछ। सोल्टी अनि के छ, दुई शब्द राख्दैौ न तिमी पनि।
सोल्टीको त बेहाल छ नि हौ, जाडो।
बेहाल सोल्टी बिचबिचमा डिबी पार्दै मान्छे भेट्दै हिँडिरहेछ होइन, बेहाल छ भन्दैछ क्या फेरि।
सोल्टीले फेरि अगाडि गाडी नदेखिने अवस्था हो।
ए अगाडि ल यस्तो खालको गाडीहरू गइदियो क्या अगाडि चाहिँ।
सोल्टीलाई भुलायो भने ब्रेक हान्नै बिर्सिन्छ।
गाह्रो छ। अब बाटो देख्नु छोडिसक्यो यार। म अगाडि गएर तिमीलाई बाटो देखाउँछु ल, हिँडेर आऊ आऊ यता यता भन्दै। हामी चाहिँ ठ्याक्कै हर्कटेबाट अगाडि लागिरहेछौँ कन्यामतर्फ होइन। यहाँको अहिलेको मौसम चाहिँ यस्तो भइदिरहेछ, पुरै हुस्सु लागेर केही नदेखिने भइरहेछ बाटो।
मामा बस्ने ठाउँ पनि सुनसान रहेछ आज।
आज यहाँ मामाहरू सधैँ चेकिङमा बस्नुहुन्थ्यो, आज मामाहरू पनि हुनुहुन्न रहेछ होइन। ल हेर्नुहोस्, हुस्सु पुरा दिउँसै रात परिदिरहेछ क्या। अब यहाँ कहाँनिर त खाल्टो छ है सोल्टी। यस्तो छ आजको कन्यामको मौसम गाइस। फिकल बजार पुगेको छौँ है। अहिले चाहिँ यहाँ मस्त घाम लागेको छ, दामी मौसम भइदिएको छ। कन्यामतिर चाहिँ पुरै तपाईँको हुस्सु लागिरहेको थियो होइन।
यहीँ झर्ने
तपाईँहरू हेर्न सक्नुहुन्छ दामी क्लाइमेट
म त जाने नि
यस्तो छ। ल स्कुटीलाई के रोग लाग्यो नि, खेल्दै लाँदैछन् त। यहीँ चाहिँ झापातिर जाने गाडीहरू यहाँदेखि लाग्छ, भेनहरू पनि पाइयो त्यहाँबाट। ठ्याक्क यस्तो छ। र गाई चाहिँ अहिले चाहिँ हामी राँके आइपुगेको छौँ होइन। यस्तो छ राँकेको मौसम। यो चाहिँ चेकपोस्ट हो राँकेको, सबै गाडीहरू चाहिँ यहाँ एन्ट्री गराउनुपर्छ होइन। ट्याक्क कहाँदेखि आएको, कहाँसम्म जाने, कतिजना पेसेन्जरहरू लिएर आएको, सबै यहाँको यहाँ डिटेल्स टिपाउनुपर्छ। राँकेको चाहिँ मौसम यस्तो छ, पुरा हुस्सु लागिदिरहेछ। ल गाइज हामी चाहिँ राँकेमा चाहिँ खाजा खाइसकेर लाग्दैछौँ। अब निर्पेन दाइ ऊ पर अब पुरा ननस्टप दिँदै हुनुहुन्छ। हो निर्पेन दाइ, यहाँ भरे हालिदिन्छु खाजा हान्दै गरेको। गाइज हामी चाहिँ रमिते भ्यू टावरभन्दा मुनितिर छौँ होइन, फिदिम पुग्न लागेको छौँ। यहाँ अगाडि चाहिँ तपाईँहरूलाई एउटा दृश्य देखाउन खोजेको मैले। यो ट्र्याक्टरको चाहिँ पछाडि यो डाला छैन पछाडिपट्टि, यस्तो रिस्की पाराले चाहिँ ढुङ्गा लिएर गइरहेछ कि ढुङ्गा झर्नु खोजिरहेछ त्यहाँ होइन। यस्तो छ है गाइज,
पाँच थरको कन्डिसन।
पाँच थरको हालत यस्तो छ। ट्र्याक्टरको नम्बर प्लेट सम्बर प्लेट पनि देखिँदैन खोइ कता छ होइन। ढुङ्गा यस्तरी बोकेर हिँडिरहेछ क्या सोल्टी।
सम्बन्धित निकायलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु।
ओ कसको ट्र्याक्टर हो, ढुङ्गा यसरी बोक्नु भएन। पछाडि अरूलाई ढुङ्गा झरेर अनि यतादेखि गुड्किँदै गएर उतादेखि आउने गाडीलाई दियो भने त अनि लाइफ ड्यामेज हुन्छ त सोल्टी हो। ल हेरौँ है,
फल्दिएको ढुङ्गा
अलिक बिस्तारो गर, तिम्रो गाडीमा आएर देला। यसरी आइरहेको छ। अहिले चाहिँ ठ्याक्कै रमिते पहिरोमा पुगेको छौँ होइन। फोहोर पहिरो गएको ठाउँ यहीँ हो। धमाधम काम भइरहेको रहेछ। तल हाम्रो फिदिम बजार, अगाडि रमिते डाँडा,
आन्टी।
उतातिर रमिते डाँडा।
जाउँ ल। हुन्छ।
हेलो खम सर, ठिक छ होइन? तल चाहिँ फिदिम बजार देखिरहेको छ। यता अगाडि पनि बाटो बनिरहेको छ धमाधम होइन। यहाँ चाहिँ तलैदेखि खतरा बालु उठाएर बनाएको छ बाटो। यो बाटो पनि नभत्किन्जेलसम्म चाहिँ केही हुँदैन होला सोल्टी होइन?
नभत्किन्जेल त केही नै हुँदैन त, माथिबाट नआउन्जेलसम्म केही नहुने। अब पहिरो झऱ्यो त्यो त तल।
त्यो छ लगाएको छ, कालो बालु लगाएको छ। र फाइनली गाइज म चाहिँ घर पुग्न लागिसकेँ होइन। मासतिर बाटोमा चाहिँ गाडीले झारिदियो। म अब घरतर्फ चाहिँ गइरहेको छु अगाडि। आजको हाम्रो यात्रा यस्तै भयो। ट्याक्क यहाँदेखि यो सामबिन घुम्ती आर्मी क्याम्पतिरको भ्यू त्यस्तो छ, पारीतिरको भ्यूहरू यस्तो छ होइन। र हाम्रो यात्रा आजको यस्तै र हाम्रो भ्लग पनि आज यतिमै टुङ्गिन्छ। सबैजनाले सब्सक्राइब नगर्ने जो जसले हेर्दै हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।